भयो, मलाई पनि रमाइलो हुने भयो, आनन्द हुने। ए चमेली, ए चमेली, बाहिर आइज त।
होइन, फेरि के काम पर्यो? गाउँै थर्काउने गरी कराउँछन्, अझ रक्सी बोकेर आउँछन्, जति सम्झानी लाग्दैन यिनलाई त।
पारी गाउँको काजी छ त, काजी।
ए तो काजी,
काजीको छोरासँग मैले बिहा गरिदिने भनेर फिक्स गरिसकेँ, पैसा पनि खाइसकेँ। तेरो विचार के छ भन् त?
काजी होस् या पाजी, मेरो छोरीमा कसैलाई दिन्न। मैले दुनियाँलाई बानी भनेर पाएको छोरी हो र मैले।
तेरो मात्रै छोरी हो र मेरो पनि छोरी हो नि, मेरो पनि अधिकार लाग्छ नि।
कसले तिम्रो छोरी होइन भनेको छ र? तिम्रो पनि त अधिकार लाग्छ भनेको छ र? मेरो छोरी सानै छ, बिहे गर्ने उमेर पनि भएको छैन, पढ्दैछ।
अझ बढी जान्नुहुन्छ त? मभन्दा बढी जान्नुहुन्छ?
एकछिन एकछिन, हजुरहरूले भनेको कुरा सबै सुनिसकेको छु मैले। आमाले ठिक त भन्नुभएको छ बाबा, म अहिले सानै छु, मेरो विवाह गर्ने उमेर पनि भएको छैन, त्यसमाथि मेरो शरीर परिपक्व पनि भएको छैन। सानै उमेरमा विवाह गरेपछि कानुनले मान्यता पनि त दिँदैन बाबा।
मुख त हेर, अझ बच्चा चाहिँ अझ बाउसँग मुख मुख लाग्छस्।
ठिकै त भनिन्छ छोरीले, सानै छ छोरी, बिहे गर्दिन छोरीले।
क्या रे, क्या रे, अझ के भनिस् रे?
बाबा, आमालाई नपिट्नुहोस्, म त हजुरले जे भन्नुहुन्छ त्यो मान्नलाई म तयार छु, तर आमालाई नपिट्नुहोस् बाबा।
स्याबास छोरी, स्याबास छोरी भनेको त मेरो जस्तो हुनु पर्यो।
ए हरिकी आमा, हरिकी आमा,
होइन, के भयो फेरि यिनलाई?
बाहिर आऊ त एकछिन,
किन भन?
सल्लाह गर्नु थियो। त्यो के पारीको रामे छ त मेरो साथी बच्चैदेखिको।
ए पारी गाउँको रामे,
अँ, त्यसको एउटा छोरी रहेछ अनि हाम्रो छोरा छ, तिनीहरूको दुवैजनाको बिहा गराइदिने भनेर रामेले मैले चाहिँ सल्लाह गरेको। अनि तिम्रो विचार चाहिँ के छ?
यहाँ त्यस्ता गरिबसँग म मेरो छोराको बिहे गर्न दिन्छु? तिनीहरू त्यस्तो बिहान बेलुका खान पुग्दैन तिनीहरूलाई भनेपछि हामीहरू त्यस्तो धनी मान्छे तिनीहरूसँग सम्बन्ध गाँस्यौँ भने त हाम्रो इज्जत त माटोमा मिलिहाल्छ नि।
त्यस्तो भनेर कहाँ हुन्छ र? गरिब भनेर त हुँदैन नि, तिनीहरूले काम त राम्रो गर्छन् नि, फेरि तिमीलाई काम गर्ने मान्छे पनि चाहिएको छ घरमा। फेरि काममा हामी बुढाबुढीले मात्र कति काम गर्ने?
ह्या तिमी त्यसै भन्छौ भने ठिकै छ नि, मेरो भन्नु केही छैन। एकचोटि छोरालाई सोधाउन त एकचोटि।
हुन्छ, खोइ छोरालाई बोलाउ त।
हरि, ए हरि, तेरो बाउले पल्लो गाउँमा केटी हेरेर आएका रहेछन्, हामी त बिहे गरिदिने निर्णय गरेको, तेरो विचार चाहिँ के छ नि बाबु?
या आमा, तपाईँ कति जिस्काएर हुनुहुन्छ, के म बिहे गर्ने जस्तो देखिन्छु र?
ह्या त्यसो नभन्न, तेरो जत्रो उमेरमा हामीले पनि त बिहे गरेर तँलाई पाइसक्यौँ, अझ सानो ठुलै छु, सानो छु सोध्दो रहेछ।
ए आमा, म भर्खर त 13 वर्ष त पुगेको छु, मेरो मानसिक रूप र शारीरिक रूप परिपक्व पनि भएको छैन। त्यही माथि हिजो भर्खरै बालकल्याण म्याडमले भन्नुभएको थियो कि बालविवाह गरेपछि 3 वर्ष जेल र 30,000 रुपियाँ जरिमाना पनि हुन्छ भन्नुभएको थियो। त्यसैले म विवाह गर्दैन आमा।
ह्या त्यस्तो नभन्न छोरा, बिहे गर्नुपर्छ के, हामी काम गर्न सक्दैनौँ, हामी बुढाबुढी भइसक्यौँ, अब तैँले बिहा गरेपछि हामीलाई अलि सुख हुन्छ कि भनेर हो के।
ए ल ल, हुन्छ, तपाईँको मर्जी।
छोराले पनि मानिहाल्यो, त्यसो भए जाउँ न त केटी हेर्न।
हुन्छ, छोरालाई पनि मान्ला जस्तो छ। अब उतातिर चाहिँ के गर्छन्, अब उतातिरै जाऊँ न त।
जाउँ। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
को आउनुभयो आज हाम्रो घरमा बिहान? ए काजी आउनुभयो, नमस्ते काजी।
नमस्ते।
के कामले आउनुभयो त आज हाम्रो घरमा? कहिल्यै नआउने मान्छे आज बिहानै आउनुभएको छ।
होइन, तिम्रो बुढाले हिजो बेलुका केही भनेनन् र?
ए भने फेन हजुर नै हो।
हजुर हामीहरू नै हो, एकचोटि केटी देखाउनु पाए हुन्थ्यो कि?
कमला बाहिर आऊ त। ए कमला कता बाहिर आऊ। यिनै हुन् मेरो छोरी, कस्तो लाग्यो?
मलाई चाहिँ साह्रै राम्रो लाग्यो। छोरा तँलाई चाहिँ कस्तो लाग्यो भन् त?
मलाई पनि ठिकै छ।